बैतडीमा केही महिना अगाडि आफ्नो जग्गाबाट बाटो लैजाँदै गर्दा एकजना महिलाले मेरो जग्गामा डोजर नचलाऊ भनेर रोक्न जाँदा ती महिलालाई डोजरको बकेटले हानेर ठहरै पारेको थियो। केही समय अगाडि आफ्नै छोरीले आफ्नै आमालाई हत्या गर्न सुपारी दिएर हत्या गराएकी थिइन्। त्यस्तै अर्को एउटा हृदय विदारक घटना पाँचथरमा भएको थियो। एउटा परिवारको समूल रूपमा हत्या गरिएको थियो। अहिले भर्खरै नदी उत्खननको गर्नु हुँदैन भनेर विरोध गर्ने प्राकृतिक स्रोतका अभियन्ता दिलीप कुमार महतोलाई क्रसर उद्योगीहरूद्वारा टिप्पर चलाएर हत्या गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, हो, क्रसर उद्योगहरूले प्राकृतिक दोहन गरिरहेका छन्, गर्नु हुँदैन, कारबाही गर्नुपर्छ। जहाँ मन लाग्यो त्यहाँबाट ढुङ्गा गिट्टी बालुवा निकाल्नु हुँदैन भनेर आवाज उठाउने युवकको हत्या गरियो र अपराधीहरूलाई प्रहरीले पक्राउ गरी पनि सकेको छ र पत्रकार सम्मेलन गरेर सार्वजनिक गरी पनि सकेको छ। मृतक दिलीप महतोलाई भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, मेरो कन्सर्न सरकारसँग यो छ कि त्यहाँका अपराधीलाई मात्र होइन, त्यस्तो मानसिकता बोक्ने मान्छे त्रसित हुनुपर्ने वातावरण सिर्जना हुनुपर्यो। देशैभरि सरकारको डर पनि हुनुपर्यो, कानुनको डर हुनुपर्यो, प्रहरीको डर हुनुपर्यो। सम्माननीय अध्यक्ष महोदय, व्यक्तिगत रूपमा त्यो मान्छे हिंस्रक भएको मात्र होइन, हाम्रो मानसिकता हिंस्रक भएको हो। मलाई के लाग्छ भने विरोध गर्न आएका मान्छेलाई टिप्परले किचेर मार्नु भनेको त मानवता कमजोर भएको हो। यो एउटा टिप्पर चालकको कुरा मात्र होइन सम्माननीय अध्यक्ष महोदय, यो त मनोविज्ञान हो। यस्तो मनोविज्ञानको विकास किन भइरहेको छ? त्यसैले त्यहाँका मान्छेलाई कारबाही गरेर मानसिकता सञ्चार गर्नु पर्यो, चेतना सञ्चार गर्नु पर्यो कि यो देशमा सरकार छ, राज्य छ, पुलिस छ र प्रशासन छ। सम्माननीय अध्यक्ष महोदय, अहिले देखिएको सबैभन्दा डरलाग्दो कुरा पुलिस प्रशासनसँग भय पनि छैन र विश्वास पनि छैन। हामीलाई यिनीहरूले उद्धार गर्छन् भनेर पुलिस प्रशासनसँग विश्वास कम हुनुको कारण के हो? भय र विश्वास बिनाको पुलिस प्रशासन बन्यो भने आउँदा दिनहरूमा समाज कस्तो होला? कारबाही हुन्छ भन्ने डर हराएको जस्तो देखिन्छ, न्याय पाइन्छ भन्ने आश पनि हराएको जस्तो देखिन्छ, भान हुन्छ। सम्माननीय अध्यक्ष महोदय, त्रास पनि चाहियो, आश पनि चाहियो। अपराध गर्नेहरू त्रसित हुनु पर्यो, अन्यायमा परेकाले आश पनि गर्न पाउनु पर्यो। सम्माननीय अध्यक्ष महोदय, यस्ता घटना बढेका छन्, यस्तोलाई नियन्त्रण गर्न कडा कानुन ल्याउनु पर्यो, तत्काल कारबाही हुनु पर्यो, मृतकलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। आगामी दिनमा यस्ता घटना नहुने किसिमले काम गर्नु पर्यो।